केपी ओली प्रधानमन्त्रीज्यूले बालनजीको बारेमा केही कमेन्ट गर्नुभएको थियो, त्यो पनि न्यु रोडमा धेरै
र न्यु रोडको केस छँदैछ।
धरहराको पार्किङ पनि छ।
थिए। हो, यी दुईटा कुराले त्यहाँ असर गर्यो, त्यसको असर काङ्ग्रेसमा पनि पर्यो। तर त्यो भन्दैमा युवाहरूको होइन, यिनीहरू प्रायोजित हुन् भनेर हामीले जानु हुँदैन। जनताको भावना र इच्छा अनुसार पार्टीहरू जानुपर्छ, नेतृत्व पनि जानुपर्दछ। हामीले कहाँ सुधार्नु पर्ने समयमै सुध्रिनु पर्दछ। सधैँ नेताहरूले पनि तेरो मेरो नाता र दातालाई मात्र प्रश्रय दिने पद्धतिमा जानु हुँदैन। जनताको आकाङ्क्षा अनुसार पार्टी र नेतृत्व चल्नु पर्दछ। धन्यवाद।
4 दशकदेखि यो देशमा विभिन्न संविधान फरक भयो, विभिन्न व्यवस्थाहरू फरक भयो, तर सिंहदरबार बालुवाटारको आसपासमा हिँड्ने, छेउछाउमा घुमिरहने नेक्ससहरू त्यही छ। त्यसैले गर्दा यो विशेष सरकारलाई मात्र होइन, यस्ता कैयौँ सरकारहरू त्यही नेक्ससले चलाइराखेको छ। त्यसैले गर्दा होला नि पाको नेताहरू गएर मध्यरातमा व्यापारीको घरमा गएर सम्झौता गर्छन्। त्यो सम्झौता त सिंहदरबार बालुवाटार वा भनौँ अरू कुनै निकायहरूमा हुन सक्थ्यो, पार्टी कार्यालयमा हुन सक्थ्यो, तर उहाँहरूलाई राजनीतिदेखि डर लाग्छ, त्यो नेक्ससको मान्छेहरूदेखि डर लाग्दैन। त्यसैले गर्दा सम्झौता गर्नुहुन्छ। हामीले रिस्ट्रक्चरिङको कुराहरू पटक पटक गर्छौँ, आज पनि गऱ्यौँ कि यो रिस्ट्रक्चर हुनुपर्छ धेरै कुराहरू भनेर। त्यो रिस्ट्रक्चर हुनुपर्छ भनेकै कारण त्यो नेक्ससहरू हाबी हुन्छ। तपाईँ हामी एकछिन आँखा चिम्लेर सम्झौँ त जुनसुकै सरकार आए पनि लगभग 50वटा यस्तो घरानाहरू र बिचौलियाहरू छन् जसलाई फरक पर्दैन। जुनसुकै सरकार आए पनि उसको एक्सेस पुगिसक्छ त्यहाँ, उसको पहुँच छ, उसको सङ्गत छ। त्यो जुनसुकै दल आयो, जुनसुकै सिद्धान्त आयो, जुनसुकै व्यवस्था आए पनि उसको पहुँच छ त्यो ठाउँमा। त्यो अभ्यास परिवर्तन हुनुपर्छ। त्यो अभ्यास परिवर्तन नभएसम्म तपाईँलाई एउटा कुरा सुन्दाखेरि पनि हाँसो उठ्ला, कतिपय सरकार बन्दै गर्दाखेरि त्यो पार्टीको केही पदाधिकारीलाई थाहा हुँदैन कि हामी कुन कुन मन्त्रालय पाउँदैछौँ। त्यो 15वटा बिचौला मध्ये केहीलाई लिस्ट बनाइसकेका हुन्छन् कि यो पार्टीले यो मन्त्रालय पाउँदैछ, सम्भवतः यो व्यक्ति मन्त्री बन्छ भनेर।
फलानु व्यक्ति फलानु मन्त्रालय।
त्यसरी चलिराखेको छ। के त्यो परिवर्तन हुनु पर्दैन? ट्याक्सको दर रेट त्यहाँबाट तय भएर आउँछ, त्यो नेक्ससबाट तय भएर आउँछ। के त्यो परिवर्तन हुनु पर्दैन? सो त्यसैले गर्दा यो विशेष सरकारलाई को कता पुगेर कसले रोस्टमबाट बोल्दै गर्दा के भाषा प्रयोग गर्ने भन्ने फरक कुरा हो। तर यो विगत 35 वर्षदेखि भइराखेकै हो। डेडिकेटेड लाइन, ट्रङ्क लाइनमा यो सबै दलहरू मुछिएका छन् होइन। त्यसमा उहाँले हामी छौँ छैनौँ भन्ने कुराहरू भन्नुभयो, तर अहिले आएर बक्यौता तिराउनु पर्छ भन्ने कुरामा त हामी पनि बोलिराखेको छौँ। उहाँले बोलेको दुई तिनजना वक्ता पश्चात मैले पनि बोलेको छु। सो त्यो कुरामा हाम्रो समर्थन छ र त्यहाँ टेबल ठोकेर उल्लास देखाउने कि बोलेर देखाउने भन्ने कुरा फरक हो। हामीले बोलेर देखायौँ कि हाम्रो त्यो कुरामा समर्थन छ भनेर। तेस्रो, नेकपा माओवादी विभिन्न गठबन्धनमा रहँदै गर्दा र नेकपा एमालेसँगको गठबन्धनमा पनि यही कार्यकालमा दुईचोटि रहिसक्दा उहाँहरूको अनुभव, उहाँहरूको तिक्तता, उहाँहरूको एक अर्काप्रतिको सन्तुष्टि असन्तुष्टि, कृतज्ञता, यो सबै कुराको बारेमा व्याख्या गर्नुभयो उहाँले। त्यो उहाँको राजनीतिक दलले एउटा दलले अर्को दलप्रति गर्ने टिप्पणी हो। त्यसमा हामीले राजनीतिक समर्थन सबै कुरामा देखाइरहनुपर्छ भन्ने हुँदैन। फेरि त्यो राजनीतिमा ब्ल्याक एन्ड व्हाइट पनि हुन्छ, ग्रे पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो सबै कुरामा हामीले टेबल ठोकेर समर्थन देखाउनु पर्छ भन्ने हुँदैन। त्यो अपेक्षा पनि उहाँले राख्नु हुँदैन। फेरि एउटा प्र्याक्टिकल वेमा हेर्ने हो भने त्यो अपेक्षा उहाँले चाहिँ होइन, प्रतिपक्ष दलको नेता हो, प्रतिपक्ष गठबन्धनको नेता होइन भनेर हामीले त्यो कित्ता पनि क्लियर गर्नुपर्छ। त्यसैले गर्दा त्यो उल्लास हामीले सम्बन्धित कुराहरूमा हामीले बोलेर आफ्नो सहमति जनाउने, त्यो कुरामा हामी पनि बोल्ने, आफ्नो ओपिनियन राख्ने कुरा त गऱ्यौँ। तर मैले अघि त्यो तिनवटा पाटोमा छुट्याएर त्यसलाई हेरौँ, त्यसरी केलाएर मैले त्यसलाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन हो। त्यो प्रतिवेदन डाक्टर मुकुल ढकालको होइन, किनकि प्रतिवेदन जानुस्, समीक्षा सङ्कलन गरेर आउनुहोस् भनेर सचिवालयको निर्णयले पठाएको हो। उहाँ व्यक्तिगत चाहनाले जानुभएको होइन। उहाँको सबै खर्चहरू पार्टीले बेहोरेको हो, उहाँले आफ्नो घरबाट बेहोर्नु भएको होइन। र मैले नेसनल टेलिभिजनको कतिवटा अन्तर्वार्तामा भनिसकेँ कि 70% भन्दा धेरै त्यहाँ लगभग 70% प्रतिवेदनमा आएको सुझावहरू मननयोग्य छ, हामीले अभ्यासमा उतार्नुपर्नेछ भनेर। यदि त्यो प्रतिवेदनदेखि हामीलाई समस्या हुन्थ्यो भने हामी त्यसरी किन बोल्थ्यौँ? तपाईँहरूले बोल्नुभएको सुन्नुभएको छ होला होइन। मैले कतिवटा ठाउँमा बोलेको छु कि प्रतिवेदन पार्टीको प्रपर्टी हो एउटा कुरा, अर्को कुरा प्रतिवेदन, त्यो हामीले मननयोग्य प्रतिवेदन पाएको छौँ। तर एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, कुनै पनि फुटबल खेलाडीले स्कोर गर्यो भन्दैमा उसले जर्सी खोल्न पाउँदैन। उसले जर्सी खोल्यो भने के हुन्छ? उसले कार्ड पाउँछ, हो। तर तैँले गोल गरिस् त नाङ्गिन पाउँछस् भन्ने हुन्छ? हुँदैन नि। त्यसलाई लोकतान्त्रिक भनिदिने, नाङ्गिन दिने होइन नि। त्यसैले गर्दा तपाईँको दक्षता एउटा कुरा हो, तपाईँको शैली अर्को कुरा हो। तपाईँ जत्तिकै दक्ष भए पनि, हामी सदनमै जत्तिकै बोल्न आए पनि हामीले शब्द चयन, भाषा, टाइमिङ सबै कुरामा ध्यान दिनुपर्छ नि। हामी ज्यादा बोल्यो भने माइक काटिन्छ नि, होइन त मिठो बोल्छस्, तैँले जति पनि बोल्न पाउँछस् भन्ने त्यो चार पाँचजनालाई मात्र छुट हुन्छ। त्यसैले दक्षता एउटा कुरा हो, शैली अर्को कुरा हो, अनुशासन अर्को कुरा हो। त्यसैले उहाँ अलि दक्ष हुनुहुन्थ्यो, अलि बोल्न जान्नुहुन्थ्यो, अलि लेख्न जान्नुहुन्थ्यो भन्दैमा उहाँ छाडा हुने पाउने स्वतन्त्रता थिएन र छाडा हुनेलाई लोकतान्त्रिक भनिँदैन, होइन। अनुशासनमा बस्नै पर्छ र सम्भवतः त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, होइन। उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको? उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको
जस्तो मैले यहाँ रोक्न चाहेँ मान्यज्यू, उहाँले के भन्नुभएको छ भने मैले बनाएको विधान हो, त्यसले गर्दाखेरि भोलि यदि मलाई कुनै निकायले फर्काइदियो अथवा हैसियत अझै महामन्त्रीकै छ भनिदियो भने सभापतिले पार्टी छोड्छन् भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरूले उहाँले बनाएको विधानमा टेकेर कारवाही गरेको छ महामन्त्री ढकाललाई?
हो। आज पनि हामीले निर्णयमै लेखेको छौँ, आजको हामीले निर्णयमै भनेको छौँ कि नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ। र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दा फेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
टुडी खेलमा जुन दृश्य देखियो, दुई चाहिँ पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री बस्दै गर्दाखेरि जिन्दाबाद मुर्दाबादका नाराहरू लागे, यसलाई कसरी हेरेको छ रासोपा सिङ्गो पार्टीले, तपाईँ पार्टी प्रवक्ताका रूपमा?
यस्तो छ हेर्नुहोस्, यसलाई दुई पाटोमा फेरि हेरौँ। नेपालको राजनीतिक परिवर्तनमा आज प्रतिनिधि सभा सदस्यको रूपमा म यो सदनको अगाडि उभिँदै गर्दाखेरि, यो दलमा हुँदै गर्दाखेरि हामीले पाएको सबै अस्तित्वहरूमा ती अग्रज नेताहरूको then छ, त्यसलाई हामी सम्मान गर्छौँ। यो कुरामा हामी खुलेर सम्मान गर्छौँ कि उहाँहरूले जेल नेल नगरिदिएको भए, उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरूले त्यो सबै त्याग तपस्याहरू नगरिदिएको भए लोकतान्त्रिक रूपमा राजनीतिक व्यवस्थाको रूपमा आजको दिन हामीले देख्न पाउँदैनथ्यौँ। त्यो सम्मान छ। तर त्यो सम्मान नै तपाईँ कति वर्षसम्म बेच्नुहुन्छ भन्ने कुरा हो। त्यो त राजनीतिक मिटर ब्याजी भएन र म यति वर्ष आन्दोलन गरेँ, यति वर्ष यो यो गरेँ, त्यसैले मैले आजीवन आफूले चाहे अनुसार गरिराख्न पाउँछ भन्ने हुँदैन। त्यो त्यदि तपाईँ त्यो इच्छा राख्नुहुन्छ भने कतै न कतैबाट क्रोध आउँछ, त्यो क्रोध हो। तर त्यो क्रोधले राजनीतिप्रतिको आवश्यक सम्मान र अर्को कुरा एक किसिमको सामाजिक संस्कार र अभ्यास र अर्को कुरा सोसाइटीलाई पोलराइज गर्ने जुन जोखिम हुन्छ नि, त्योप्रति हामी सजग छौँ र त्यस्तो हुनु हुँदैन भनेर भन्छौँ। अब अर्को कुरा के हो भने त्यो हुनु हुँदैन भनेर मैले हातले थामेर राख्न पनि सक्दिनँ, त्यो आउँछ, त्यो नआओस् भन्ने कुराको जिम्मेवारी त्यही अग्रज नेताहरूमा हो जसको अनुहार हेरेर त्यो जमातहरू उग्र भए। उहाँहरूले डेलिभर गर्न थाल्नु पर्यो। डेमोक्रेसी भनेको यो उहाँहरूले अभ्यास गरिराखेको मात्र डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेलिभरी पनि हो, डेलिभरी गर्न थाल्नु पर्यो। त्यसैले गर्दा अब डेलिभरी नभयो भने होइन, आज नै हाम्रो एकजना माननीय गणेश पराजुलीले बोल्नुभयो नि, नेपालमा सडक दुर्घटना भयो, भारतबाट राज्यमन्त्री आउनुभयो, सैनिकको विमान आयो, अस्पतालमा भेट्न गयो, आफ्नो सबै बिरामीलाई र सबलाई व्यवस्थापन गरेर गए, लिएर गए भनेर एउटा राज्यको प्रत्याभूति उपस्थिति छिमेकी राष्ट्रमा समेत आएर गरायो नि। हाम्रो राज्यले कहाँ गरायो त? सिमतालमा त्यहाँ बस बगाउँदै गर्दा होइन, हाम्रा यहाँ सत्ता अहिलेका सत्ता पक्षहरूले हामीलाई लखट्दै थिए कि उसको विश्वासको मत किन नलिएको, किन ढिलो गरेको, किन ढिलो गरेको। उहाँहरूलाई सत्ता लिप्साले लखाटिरहेको थियो, त्यहाँ बसलाई हिलोले लखाटिरहेको बेलामा। भनेपछि राज्यको उपस्थिति त्यो यो यसरी हो डेलिभर गर्ने भनेको। त्यो देखायो हिजो हामीलाई छिमेकी राष्ट्रले कसरी राज्यको सरकारको राजनेताहरूको उपस्थिति त्यसरी हुन्छ, बोलेर हुँदैन।
होइन, यसरी पनि बुझ्न सक्यो, हामी सुध्रिनुपर्छ भन्ने कुराले पनि सन्देश दिएको।
छ सुध्रिनुपर्छ र सुध्रिनु पर्ने राजनीतिक रूपमा उहाँहरू मात्र होइन, हामी पनि हो है। हामी चाहिँ पूर्ण छौँ, पर्याप्त छौँ, नयाँ आयौँ, त्यति धेरै प्रयोग भएको छैन, 2 वर्ष पनि पुगेको छैन, एक्सक्युज हाम्रो हुँदैन। हामीमा पनि धेरै कुरा सुध्रिनु पर्ने छ होला, हामीले पनि धेरै कुराहरू अझै बुझ्नुपर्ने छ होला, आफूलाई सुधार्नु पर्ने छ होला, होइन? धन्यवाद।
मेरो एउटा प्रश्न
केन्द्रीय समितिको बैठकमा 4वटा एजेन्डा र एउटा विविध थियो। 4वटा एजेन्डामा पहिलोमा हाम्रो पार्टी सभापतिको तर्फबाट राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाहरूको बारेमा जानकारी र अस्ति भर्खर उहाँ उपस्थित भएर केही प्रश्नको जवाफ दिन जानुभएको सहकारी सम्बन्धी छानबिन, संसदीय छानबिन समितिको मिटिङको बारेमा उहाँले हामीलाई व्याख्या गर्नुभयो। दोस्रोमा हामीले हाम्रो हुन लागेको आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीको बारेमा छलफल गऱ्यौँ र लगभग 15वटा हामीले उपसमितिहरू बनायौँ। तेस्रोमा हामीले वडादेखि नै हामीले छाया सरकारको परिकल्पना गरेर त्यसको अभ्यासको तयारी गर्दैछौँ, त्यसको कार्यविधि प्रस्तुति भयो र त्यसपछि विविध अनि अनुशासनात्मक कारवाहीको बारेमा भयो, जस अन्तर्गत अघि हामीले कुरा गऱ्यौँ पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो। र चौथो अब त्यसपछिको विविधमा एउटामा चाहिँ हामीले यो पार्टीको संरचनालाई अझै सशक्त कसरी बनाउने भनेर हाम्रो पार्टी उपसभापति डिपी अर्यालको नेतृत्वमा केही कार्यविधिहरू उहाँले प्रस्तुत गर्नुभयो, जसको अध्ययनको समय हामीले मागेको छौँ र सम्भवतः आजभन्दा 10 दिन पछाडि वा 15 दिन पछाडि राष्ट्रिय भेलाभन्दा अगाडि नै हामी अर्को बैठक बस्छौँ, त्यसमा यो कार्यविधिहरूमा छलफल गर्छौँ र अन्त्यमा हाम्रा दलका विभाग र केन्द्रमा रहनुभएको सबै दिदीबहिनीहरूले भाद्र 19 गते पार्टीको केन्द्रीय कार्यालयकै परिसरमा तीजको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। त्यसमा सर्वदलीय सबै महिला सांसदहरूलाई बोलाउँदै हुनुहुन्छ। पूर्व राष्ट्रपतिदेखि पूर्व महामन्त्री लगायत पूर्व मन्त्री लगायत सबैलाई बोलाउँदै हुनुहुन्छ। महिला राजनीतिज्ञहरू विशेष गरी उहाँहरूलाई बोलाउने कार्यक्रम रहेको छ अनि त्यही कार्यक्रमको बारेमा निर्णय भयो।
मान्यजी, छोटो प्रश्न मेरो, जसरी पछिल्लो समयमा रासोपाका केन्द्रीय समितिका बैठकहरू मुकुल ढकाल मैत्री नै भएका थिए कि यो गर्ने निर्णय, त्यो गर्ने निर्णय, यो अब पत्र काटियो, यो समग्र उनमै केन्द्रित थियो यो विषय चाहिँ। अब चाहिँ रासोपाले के गर्छ आगामी दिनमा, कस्तो छ एजेन्डा, जनहितका लागि के के गर्छ भन्ने के कस्तो छ एजेन्डा रासोपाको?
आजै पनि हाम्रो भएको अरू छलफलहरू अरू निर्णयहरूले त्यो सङ्केत दिइसकेको छ। हामी राष्ट्रिय भेलाको तयारीमा लागिसक्यौँ, उपसमितिहरू गठन भइसक्यो, हामीले पार्टीको छाया सरकारको परिकल्पना वडा तहदेखि नै हामीले सुरु गरिसक्यौँ। पार्टीलाई अझै सशक्त कसरी बनाउने भन्ने कार्यविधिहरू प्रस्तुत भइसकेको छ, यो कार्यविधिहरूमा छलफल भइराखेको छ। सो यसरी नै हामीले त
रासोपाको महाधिवेशन चाहिँ अब कहिले हो?
महाधिवेशन त हामीले योभन्दा 2 बैठक अगाडि नै घोषणा गरिसक्यौँ नि, 2082 सालको वैशाखको तेस्रो सप्ताह भनेर त भनिसक्यौँ र त्यसको निश्चित होइन, त्यसको तयारी नै राष्ट्रिय भेला हो।
तयारी कतिको छ त्यसको?
राष्ट्रिय भेलाको तयारी नै सातै प्रदेशमा गएर प्रदेश भेला हो। सो यो भर्याङ त्यसरी नै बिल्ड हुन्छ होइन। सातै प्रदेशमा गएर हुने भेला राष्ट्रिय भेलाको तयारी हो, राष्ट्रिय भेला महाधिवेशनको तयारी हो। सो यसरी नै अनि राष्ट्रिय भेला पश्चात हामीहरू बिस्तारै बिस्तारै वडा तहदेखि नगर तहदेखि सबै अधिवेशनहरू गर्दै राष्ट्रिय भेला 2082 साल वैशाखको तेस्रो सप्ताह हामी गर्ने गरी तयारी गर्दैछौँ। धन्यवाद।
त्यहाँ नेताहरू चाहिँ जानुभयो, त्यहाँ उहाँहरूलाई आमन्त्रित गरियो, प्रधानमन्त्री, हाम्रो पार्टी सभापति लगायत नेताहरू जानुभयो। उहाँहरूले आफ्नो कुराहरू राख्ने स्वाभाविक हो र कसैलाई यो देशमा सबैलाई छुट छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता पूर्ण रूपमा नेपालमा कार्यान्वयन गरिएको छ, कुनै समस्या छैन, कुनै बाधा अडचन छैन। तर त्यसलाई प्रकट गर्ने
माध्यम
आफ्नो ठाउँ हुन्छ, त्यो ठाउँमा प्रकट गर्नु पर्यो। कसैको प्रधानमन्त्रीको कुरा चित्त बुझिएको छैन, कुनै दलको नेताको चित्त बुझिएको छैन, सामाजिक सञ्जालबाट भन्न सकिन्छ, छुट्टै कार्यक्रम राखेर चाहिँ भन्न सकिन्छ। तर अरूको कार्यक्रममा गएर बिथोल्न जाने त्यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताभित्र पर्दैन।
अरूको कार्यक्रममा बिथल्न जानुभन्दा नि तपाईँहरूले युवाहरूको जुन बेरोजगारीको समस्या छ नेपाली, एकैछिन मान्यज्यू, एकैछिन मेरो प्रश्न,
बेरोजगारीको समस्या भने सुन्नुहोस्, मैले तपाईँको कुरा बुझेँ। बेरोजगारीको समस्या अवश्य पनि छ, संसारभरि नै बेरोजगारीको समस्या छ होइन, नेपालमा पनि छ, झन् ज्यादा छ। तर त्यसको लागि प्रयासहरू पनि भइरहेका छन्। त्यो प्रयासहरू आजको भोलि प्रकट हुँदैन, बुझ्नुभयो नि। यसको लागि समय चाहिन्छ। यथेष्ट प्रयासहरू चाहिँ भइरहेका छन्। हामी चाहन्छौँ नेपालमै रोजगारी सम्पूर्ण अवसरहरू प्राप्त हुन्, तर यो अहिले चाहिँ यो खुला विश्व हो, मान्छेले बढी अन्त अवसर अझ ज्यादा छ कि अरू देशमा अझ चाहिँ राम्रो हुन्छ कि भन्ने मानसिकता पनि छ। यहाँ कतिपय ठाउँहरूमा त्यहाँ रोजगारीको लागि उपयुक्त म्यान पावर छैन, शिक्षकहरू यहाँ चाहिँ छैन।
तपाईँले छैन भनिराख्नु भएको छ, भएका व्यक्तिहरूलाई किन राख्न नसक्नु भएको त?
भनेपछि सुन्नुहोस्, नसक्नु भने मान्छेहरूको आकाङ्क्षाहरू छ। यहाँ जे अवसरहरू छन् त्यो अवसरभन्दा ठुलो अवसर चाहिएको छ। त्यो ठुलो अवसरको खोजमा त्यो ठुलो अवसर त्यहाँ प्राप्त हुन्छ कि हुँदैन त्यो अन्यलै छ। म पनि विदेशमा बसेर आउँ, विदेश मैले पनि देखाएको छु, तर कतिपय लाग्छ बाहिर झन् ठुलो अवसर छ, त्यस कारण त्यसमा तपाईँले छेक्न त सक्नुहुन्न। त्यस कारण म त के भन्छु भने युवाहरूलाई पनि हामीले इनवर्ड थिङ्किङ, यहाँभित्र पनि केही अवसरहरू छ, हामी आफै रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, हामी रोजगारी प्राप्त गर्ने मात्र होइन, हामी नै स्वरोजगार सिर्जना गर्न सक्छौँ भन्नेतर्फ पनि हामीले सोच्न थाल्नुपर्छ।
तपाईँले स्वरोजगार, तपाईँ अर्को
यद्यपि त्यो भनेर सुन, त्यो भनेर सुन, सरकारको कुनै दायित्व छैन। उद्योग व्यवसाय विस्तार गर्ने, त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने कुरा गर्नुपर्छ, त्यसमा लागिरहनुपर्छ। सरकार लागिरहेको पनि छ, अझ प्रयासलाई अझ चाहिँ बढाउनुपर्छ।
मान्यज्यू, टुँडिखेलमा जो दृश्य देखियो त्यो दृश्यले चाहिँ अहिलेको सरकार कतिको सफल छ, जनताको हितमा काम गरिरहेको छ कि छैन भन्ने पुष्टि गर्छ कि गर्दैन?
होइन, कसैले केही व्यक्तिहरू आएर सुन्नुहोस्, केही व्यक्ति आएर त्यहाँ चाहिँ विरोध गर्दैमा, बिथोल्न खोज्दैमा त्यो समग्र चाहिँ जनताहरू चाहिँ त्यही चाहन्छन् भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु हुँदैन।
तपाईँले भन्नुभयो
त्यसरी चाहिँ नबुझ्नुहोस्, त्यो चाहिँ गलत प्रवृत्ति हो। कसैलाई विरोध गर्न मन लागेको छ, प्रधानमन्त्री विरोध गर्न सकिन्छ, पार्टीको नेताहरूको विरोध गर्न सकिन्छ, नीति कार्यक्रमको विरोध गर्न सकिन्छ, आफ्नै छुट्टै मञ्च खडा गरे हुन्छ, त्यहाँ बोले हुन्छ, भने हुन्छ, कसैलाई रोकटोक छैन यो देशमा।
आज जुन विपक्षी दलको
प्रधानमन्त्रीमाथि जुन किसिमले चाहिँ भाषण गर्दा गर्दै हो हल्ला भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हेर्नुहोस्, यो नेपाल राष्ट्र अत्यन्त लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो। म मेरो यसबारेमा सानो टिप्पणी के छ भनेपछि गौरा पर्व भने नेपालीहरूको एउटा ठुलो, त्यो पनि सुदूरपश्चिमको त अत्यन्तै संवेदनशील पर्व हो। म के चाहन्छु, केही आफ्नो प्रतिक्रियाहरू भन्नु छ, चाहे युवाहरूलाई, चाहे महिलालाई, चाहे अरू अग्रजहरूलाई, सरकारसँग अथवा प्रधानमन्त्रीसँग अथवा पूर्व प्रधानमन्त्रीसँग भनेपछि यस्ता पर्वहरूमा को बेलामा यो उचित कुरो चाहिँ हुँदै होइन। त्यो केही छ भने ज्ञापन पत्रको रूपमा अथवा सडकमै भने अथवा अरू कुनै कुनै चाहिँ पोलिटिकल प्रोग्राममा हो, त्यो अत्यन्तै चाहिँ नितान्त चाहिँ हिन्दू भनौँ न, हिन्दूहरूको प्रोग्राममा चाहिँ त्यसरी गर्दा नेपाल राष्ट्रकै त्यति राम्रो होइन कि जस्तो मलाई लाग्छ।
सांस्कृतिक
उहाँहरूलाई केही भन्नु थियो भने शिष्टापूर्वक अरू बेला जाँदा बेटर हो कि जस्तो लाग्छ मलाई।
यहाँ के भयो भने नि
म तपाईँले फेरि भन्नुहोला, म चाहिँ यो सरकार पक्षको सांसद भएका हैसियतले अथवा यो कङ्ग्रेस पार्टी नितान्त मेरो इन्डिभिजुअलहरू ठिक छ, युवाहरूलाई केही कुरो गर्नु छ भने त्यो उचित प्लेटफर्म होइन।
मान्छे तपाईँहरूको के छ भने नि, तपाईँहरूले चाहिँ हामी युवाहरूले बोलेको कुरा कहाँ सुनिदिनुहुन्छ त?
हजुर,
सुन्नुहुन्छ, एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ क्या।
त्यस्तो लाग्छ।
अहिलेको युवा जमातको सबैभन्दा ठुलो समस्या त्यही त छ नि, बेरोजगारीको समस्या त्यस्तै छ, त्यसलाई समाधान गर्नुपर्ने हो नि त, किन आवाज उठाउनु बाध्य भयो?
अवश्य अत्यन्त गम्भीर कुरा भन्नुभयो। यो पनि भन्नुभयो। योभन्दा अगाडि पनि मैले यहाँ विशेष समयलाई बोल्दाखेरि रोजगारिताको विषयमै बोलेको थिएँ। तपाईँले एकदम गम्भीर, यो मुलुकको सबभन्दा गहिरो र मेरुदण्डको रूपमा रहेछ यो रोजगारी यो नै हो सबभन्दा ठुलो कि अहिले चाहिँ युथहरूलाई जो लोकसेवाको एउटा सानो अङ्ग मात्र छ, त्यो नभएर एउटा चाहिँ ठुलो रूपमा यो चाहिँ ऊ भइसकेको छ, रोग भइसकेको छ। यो सही कुरा भन्नु। यसका बारेमा पहिला म के भन्छु भने पहिला तपाईँहरूले गभर्मेन्ट भनौँ प्रधानमन्त्रीकै ज्ञापन पत्रको रूपमा सिरियसली जानु पर्यो। त्यसपछि त्यसको रिजल्ट नेगेटिभ आएपछि एउटा चाहिँ
मान्ज्यू, ज्ञापन पत्र बुझाउने भन्दा पनि तपाईँहरूलाई थाहा छ त युवाहरूलाई रोजगारको सिर्जना भएको छैन।
हामी सांसदको हैसियतले सुन्नु न,
एकैछिन युवाहरूले रोजगार पाएका छैनन्, प्रत्येक नेपालीको चुलो राम्रोसँग बल्न सकेका छैन, महँगी त्यस्तै छ। यो ज्ञापन पत्र बुझाउनु भन्दा पनि तपाईँहरू सिधै आफैले अब चाहिँ यसलाई समाधान गर्नुपर्छ भनेर किन नलाग्नु भएको?
अवश्य एकदम एकदम राम्रो सल्लाह पनि दिनुभयो। म त हेर्नुहोस् है, लिन चाहन्छु, तपाईँहरूले यो मुलुकको जुन सबभन्दा गहकिलो समस्या हो त्यो समस्या तपाईँले उठान गर्नुभयो। त्यसका बारेमा हामीले सानो रूपमा बोलेका छौँ, अझै गम्भीर भएर पनि फेरि पनि बोल्ने म तपाईँहरूसित मतलब यो प्रतिबद्धता जनाउन चाहन्छु।
बोल्ने मात्रै हो कि गर्ने पनि?
होइन, अहिले त म त सांसदको हैसियतले बोल्ने हो र त्यो गराउनलाई कोसिस पनि गर्ने हो। हाललाई त्यति हो, जुन तागत छ म आफ्नो तागतभन्दा बढ्ता के बोलौँ। र यो सरकारको पनि हामी कङ्ग्रेसको पनि भनौँ न, यो हाम्रो पार्टीको हैसियतले भन्छु, यो सरकारमा हामी पनि समावेश भएको कारणले जुन निकायलाई भन्नुपर्ने त्यो जोरदार तपाईँ देखिहाल्नुहुन्छ नि। हाउसमा मेरो पढाइ बोल्दाखेरिको त्यो मेरो चाहिँ कटाक्षपूर्वक मैले बोल्दाखेरि पनि मेरो भनाइ नै के हुन्छ भने सबभन्दा ठुलो रोजगारिता र जुन चाहिँ अहिले विदेशमुखी हामी भएको छौँ नि त्यसलाई रोक्नुको लागि सबभन्दा ठुलो कुरो नै रोजगारिता नै हो त्यसको लागि। र अघि उहाँले अर्को संवेदनशील एउटा कुरा गर्नुभयो, नेपालीहरूको चाहिँ अहिले चुलो कतिको चाहिँ चुलो पनि बल्या छैन कि भन्ने, निश्चित रूपमा बेरोजगार भयो त कतिको घर त्यस्तो पनि होला। अर्को कुरा के भनेपछि म अर्को कुरा भनौँ, अहिले तपाईँहरूले उठाउनु पर्यो यो बर्खा ऋतुले हो कि सबभन्दा ठुलो नेपालको बाटो, म सिरियस हुनु, अस्ति मैले बाटोको बारेमै प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो, यसको निश्चित हुनु मापदण्ड हुनु पर्यो कि 3 वर्षमा बन्छ भन्ने बाटो 3 देखि 6 महिनामा बन्नु पर्यो, 7 वर्ष 8 वर्ष भएको छैन नि, यसबारे पनि तपाईँहरू गम्भीर हुनुहोस्। हेर्नुहोस्, भर्खरै छिमेकी राष्ट्रका केही बसहरू पनि उगाएका छन्, यहीँ तपाईँको सिन्धुलीको त्यति राम्रो बाटो पनि एउटा हाइलक्स गएको छ, धेरै ठुलो एक्सिडेन्ट 773को सङ्ख्यामा not a joke. यो कुरोमा गम्भीर हुनुपर्छ। देशमा धेरै हेर्नुहोस् अहिलेको सिचुएसन छ नि त्यो बिग्रिँदै गएको छ। तपाईँहरूले मलाई भन्नु, हामीले त रोजगारिताको लागि कसरी यसलाई चाहिँ मौखिक यो चाहिँ के खालि भाषणको गर्नका लागि कुराका लागि मात्र नभएर वास्तविक हुनका लागि म आफ्नो प्रयास गर्छु।
यो एउटा मेरो छोटो प्रश्न, जसरी अहिले हदम्यादको विषयलाई जोडौँ, अहिले सत्ता पक्षका जति पनि ठुला पार्टीहरू छन् ती पार्टीहरू ठुल्ठुला भ्रष्टाचारका मुद्दा यस्ता काण्डहरूमा मुसिएका छन्, त्यही विषयलाई ढाकछोप गर्नका लागि त्यो विधेयकमा त्यो समावेश गरेर पास गर्न खोजिएको,
होइन, यो निदानले यो प्लिज है, तपाईँहरूलाई म भन्छु कि हामी स्वयंले भनेको छौँ भने यो 5 वर्ष हुनै सक्दैन, यो हुँदैन निश्चित। तर छलफल हुन्छ कि यस्ता विषयमा छलफल हुन्छ, तर यो सधैँका लागि राखिरहनु पनि उचित होइन। अब यहाँ अब यो न्याय समितिका विज्ञहरूले कसैले चाहिँ 10 वर्ष, कसैले 15 वर्ष होइन, कसैले यस्तो कुरो त के समयको ऊ हुन्छ र भन्ने पनि कुरा आउँछ। 5 वर्ष त हुनै नसक्ने कुरो हो यो।
त्यसो भए त्यो छलफलको विषय मात्रै हो, त्यो पारित हुँदैन।
छलफल त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो अवश्य मान्नुहोस् न तपाईँले, त्यो हुँदै हुँदै हुँदैन। त्यो खालि के भने एउटा सर्टेन लिमिटेसन हुनु नि। अहिले देखिन्छ नि, तपाईँलाई भनौँ, तपाईँले उठाइहाल्नुभयो यो भ्रष्टाचारको, यो बलात्कारको केस अथवा के को केस छ नि, त्यसको पनि सर्टेन टाइम त हुनु पऱ्यो नि त। हेर्नुहोस् त, त्यो देखिरहेको छ नि यस्ता कुराहरू। त्यही हामीले त्यति बेला पनि मैले यो संविधान बन्ने बेला पनि म संसद थिएँ, त्यो बेला पनि यस्ता कुरामा चाहिँ अलिक थ्योरीमा गर्दाखेरि बडो राम्रो लाग्छ, प्र्याक्टिकलमा त्यो चाहिँ अप्ठ्यारो हुन्छ। यस्ता कुराहरू सिन्छ ऊ आयो 5 वर्ष भन्ने कुरा हल्ला आयो, तर त्यो 5 वर्ष उचित होइन, त्यो छोटो पिरियड हो। त्यसको चाहिँ 10-15 वर्ष राख्दाखेरि पनि हुन्छ, नभए यसलाई नचलाए पनि हुन्छ। त्यसो
त्यसलाई त हल्लाको विषयमा त लिन सकिँदैन नि, किनभने यत्रो संसदमा यस्तो छलफल भइरहेको छ, समितिहरूमा छलफल भइरहेको छ।
होइन, अहिले तपाईँले बुझ्नु सक्नुहुन्छ, समितिको यो चाहिँ जुन समितिमा आएको थियो त्यो समितिले पनि त्यो कुरा रियलाइज गरिसकेको छ, त्यसलाई चाहिँ धेरै चिन्ता मान्नु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
युवाप्रति जुन चरम निराशा छाएको छ देशमा, त्यसको चाहिँ आक्रोश हो भन्छु म। त्यो आक्रोशलाई हामी सम्बन्धित निकायमा बस्ने जति पनि व्यक्तिहरू छौँ सबैले युवा लगायत समग्र देश जनतावासीको चाहिँ नकारात्मक विषयलाई चाहिँ चिर्नुपर्छ। त्यो एउटा उहाँहरूको आक्रोश हो। आक्रोश पोख्ने अधिकार यो लोकतन्त्रमा छ र त्यो आक्रोश
लोकतन्त्रमा पोख्ने भन्दा पनि उनीहरूका माग जे छन्, सम्बोधन जे छन् उनीहरूका मागहरू, त्यसलाई सम्बोधनका लागि तपाईँले गर्नुपर्ने पहलहरू चाहिँ के छन् त्यसमा?
अब म एउटा सांसदको हैसियतले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि मेरो महत्त्वपूर्ण काम भनेको जनताको मुद्दा यो गरिमामय सदनमा उठाउने नै हो। समग्र देशभरिको मुद्दाहरू आफूले अध्ययन गरेर खोजेर जनताका आम हक अधिकारका कुराहरू यो गरिमामय सदनमा विगत 20 महिनादेखि उठाइ नै राखेको छु। अब त्यस क्रममा जति पनि युवा पिँढीको हिजो जुन टुडीखेलमा नहुनुपर्ने थियो, एउटा आदरणीय नेताहरूलाई आदर पनि गर्नुपर्छ भन्छु म, किनभने उहाँहरूले यो व्यवस्था ल्याउनको लागि धेरै ठुलो भूमिकाहरू निभाउनु भएको छ। अब अहिले उहाँहरूले आफैले पनि भन्नुहुन्छ हामीले धेरै जेल नेल खायौँ, अब त्यो समय रहेन। जेल नेल भन्दा पनि अब आएका चाहिँ जति पनि सांसदहरू हुनुहुन्छ उहाँले चाहिँ समाज बुझेर पढेर होइन सबै चिजलाई चाहिँ हेरेर चाहिँ अगाडि बढ्ने नै हो भन्छु म।
त्यसो भए जेल नेल खाएको छु भन्दै गर्दा उनीहरूका जनताका इच्छा आकाङ्क्षाको चाहिँ महत्त्व बुझ्नु पर्दैन?
हो, यो महत्त्वपूर्ण प्रश्न छ। आज हाम्रो गरिमामय सदनमा तपाईँको विशेष समयमा हाम्रो दलको तर्फबाट हाम्रो प्रवक्ता मनिष झा, माननीय मनिष झाले ज्यूले पनि उठाउनु भएको छ। अब कर्तव्य हो, सबैले निभाउनुपर्छ।
हस्, धन्यवाद।
Thank you.